आज होटल फरेस्ट इन लिमिटेडको आइपिओ बाँडफाँड हुँदैछ। 25 लाखभन्दा बढी लगानीकर्ताले आवेदन दिएको यो आइपिओमा तपाईँहरूले 10 किता पर्छ कि खाली हात पर्ने हो, रिजल्ट हेर्नु अघि सबै जानकारी यस भिडियोमा, त्यसैले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित यस्तै यस्तै छोटो मिठो भिडियो मैले ल्याइराख्छु। होटल फरेस्ट इन लिमिटेडले पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा 33 करोड 30 लाख रुपियाँ बराबरको 33,20,000 किता साधारण सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले माघ 22 गतेदेखि माघ 26 गते सोमबारसम्म खुल्ला गरेको थियो, जसमा अन्तिम दिनसम्ममा 25,21,210 जना लगानी साथीहरूले 2,87,88,940 किता सेयरका लागि आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा माग गरेको सेयरभन्दा धेरै किता आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड गरिनेछ र गोलो प्रथाबाट प्रत्येक व्यक्तिले 10 किताको दरले बाँडफाँड गर्दाखेरि 3,32,000 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकी रहेको 22,14,340 जना लगानी साथीहरूको हात भने खाली रहनेछ। जो जो साथीहरूलाई यस कम्पनीको आइपिओ परेको छ तपाईँहरूको भाग्यमै लेखेको हुनुपर्छ। साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओ त पर्यो, तर यस कम्पनीको सेयरको ओपनिङ रेन्ज कति पुग्ला त्यसमा अलि दुविधा हुन सक्ला, त्यसको बारेमा बुझौँ है त। साथीहरू, यस कम्पनीको नेप्सेमा सूचीकृत हुनका लागि ओपनिङ रेन्ज कति हुन्छ भन्ने कुरा उक्त कम्पनीको प्रति सेयर नेटवर्ककै आधारमा नेप्सेले कम्पनीले ओपनिङ रेन्ज प्रदान गर्छ। यस कम्पनीको प्रति सेयर नेटवर्क आर्थिक वर्ष 2081-82को रिपोर्ट अनुसार 125 रुपियाँ 23 पैसा रहेको छ। यसै प्रति सेयर नेटवर्ककै आधारमा यस कम्पनीले पहिलो कारोबारका लागि 125 रुपियाँ 26 पैसादेखि 375 रुपियाँ 78 पैसासम्म ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओ बाँडफाँड भएको 2 घन्टाभित्र यस कम्पनीको आइपिओ परेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट सजिलै हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको आइपिओ भर्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले यस कम्पनीको आइपिओ परेको छ कि छैन कमेन्ट गर्न नबिर्सिनुहोला।